भन्नुभयो क्या त्यो फोन गरेर तान्नै गएको। मैले त सुमनजीसँग कुरा भएछ,
होइन, यो भिडियो चाहिँ अन नगरिदिनु सर, यो छलफलै गरेको विषय हो सर।
छलफलै हो, केही फरक पर्दैन सर, छलफलै हो, केही फरक पर्दैन।
हजुर।
अनि त्यो भन्नुभयो क्या फोन गरेर के नाम पो भन्नुभएको थियो, यता चितवनको म भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि मेरो सुमनजीसँग बिहानै कुरा भएको त, अनि किन यसरी तान्न लाग्यो भन्दाखेरि अनि पछि फेरि आफैले फेरि फोन गरेर ल ठिक छ, एक हप्ताको समय सुमनजीसँग मागेको भए ठिकै छ, एक हप्ताभित्र 1 लाख रुपियाँ जसरी पनि हालिदिनु, नत्र चाहिँ हामी गाडी तान्छौँ र अनि के अरे ब्ल्याक लिस्टमा के के हालिदिन्छु के के भन्दै थियो उसले।
अनि हजुरको चाहिँ किस्ता चाहिँ रोकिएको कति समय भयो?
मैले पहिलाचोटि तान्दाखेरि गाडी लिएर आउँदाखेरि 2 लाख रुपियाँ हालेको, त्यो मिटर ब्याज खोलेर हालेको। अनि त्यसपछि लगभग 7-8 महिना भयो होला है मैले नहालेको, हालेको थिएन। अनि अस्ति पैसा पाएँ कि अलिअलि पैसा पाएको थिएँ, अनि तिरन तारन गरेर यहाँ पनि 50,000 हालेँ मैले। 50,000 हालिदिएको लगभग डेढ महिना जति भयो होला होइन, 1.5 महिना जति भयो होला लगभग।
यस्तो हो अब ल ठिक छ। हजुर हजुर, अब त
अब अहिले
यो भिडियो चाहिँ सपोर्ट नगरिदिनु भएको, किनभने यो उहाँ यो संस्थाको कुरो हो होइन। अब ठिक छ, अब उहाँको समस्या चाहिँ अब हामी बुझौँला, तर यसरी भिडियो हालेर चाहिँ सामाजिक सञ्जालमा चाहिँ नहालिदिनु सकभर, किन हामी डराएको होइन म होइन, त पहिला कुराकानी गरौँ।
ठिक छ, पहिला कुरा गरौँ सर। हाम्रो के छ भने नागरिक बचाउ अभियानको एउटा नीति के छ भने जहाँ पनि जाने ट्रान्सप्यारेन्स।
हजुर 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 ठिक छ,
तपाईँसँग आएर पीडितलाई साइडमा राखेर तपाईँसँग डिल गरेर पीडितलाई चाहिँ झन् पीडित बनाउने पनि अभियन्ताहरू देखियो, अनि पीडितसँग मिलेर तपाईँहरूलाई चाहिँ थर्काएर पैसा खाएको पनि अभियन्ताहरू देखियो।
होइन किन एकदम एकदम सही हो।
त्यो भएर हामी ट्रान्सप्यारेन्स सबै अन the camera, जसरी बालेनले र हर्केले आफ्नो चाहिँ कार्यपालिकाको बैठक बस्दा भिडियो बनाउँछ नि, हो त्यस्तै हो हाम्रो सर। यसलाई अन्यथा लिनु पर्दैन सर।
होइन यस्तो छ, भिडियो बनाउनुहोस् तर सामाजिक सञ्जालमा हाम्रो पनि एउटा नैतिक हुन्छ होइन।
त्यो त हामीले काटछाँट गर्छौँ नि, अब चित्त बुझिहाल्छौँ नबुझिहाल्दैनौँ।
त्यही त
के सरको समस्या सुनाउनु पर्छ सर, भन्नुहोस्।
समस्या सुनाउ न
त्यही भयो। अनि त्यसपछि अब काम गरिरहेको छ गाडीले, अब त्यही पनि तानेर लैदियो भने त झन् फेरि अब अलिअलि आउने पैसा त्यही पनि चाइनाले झन् रोकिदिन्छ। अहिलेसम्म त रोकेको छ, पेमेन्ट त लास्टै स्लो दिन्छ, एकदम ढिलो दिन्छ दिनलाई, मैले थाहा भएको कुरा।
अब।
तर जति आए पनि मैले बाँडीचुँडी क्या सबैलाई, अब ऋण त छ त जतासुकै छ, अब सबैले बाँडीचुँडी यस्तो गर्ने हो। अब त्यही पनि गाडी चाहिँ आयो भने त के गर्ने त?
यसरी उयो गर्दा स्टेटमेन्ट र सेलरी निकाल्दा तपाईँले त्यो भएर होइन, यसरी सामाजिक सञ्जालमा नहालिदिनुहोस्, किनभने हाम्रो पनि परिवार छ हेर्नुहोस् होइन, हामी पनि एउटा कर्मचारी हो
हो त्यो गरेर अनि त्यसरी गरौँ। अझै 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 स्पष्ट रूपमा म भनौँ सर,
होइन
होइन।
सुन्नु न,
अब यसरी
उहाँको नहालिदिनु होला, उहाँको चाहिँ
तपाईँलाई अन्यथा केही
किनभने उहाँ र
नहालिदिनु होला,
पनि भएन सर।
हाम्रो फेरि एउटै गाउँको मान्छे हो क्या, उहाँ र म, उहाँ
ए हो,
म एउटै गाउँको हो क्या
मेरो घरकै औषधि हो, हामी एउटै गाउँको मान्छे हो।
ए
उहाँलाई मैले धेरै नै सहयोग गरेको छु है।
झन् सहज हुनुपर्थ्यो त सर, हामी यसरी आउनै पर्थेन नि।
सुन्नु सुन्नु, सहज कसरी भएन त भन्नु त ल मैले
होइन, उहाँले त गर्नु
अनि उहाँ काम गरिरहेको ठाउँ गएर डोजर तान्न जानुहुन्छ तपाईँहरू, अनि त्यो त सहज हो त। अनि
होइन। यस्तो हो सर, हाम्रो पनि अब सबै हाम्रो यहाँ आफ्नो डिपार्ट छ, हाम्रो नि हेड अफिसबाट हामीलाई खटाउँछ हेर्नुहोस् है। अब यहाँबाट सबै कुराहरू यहाँबाट हुँदैन, हाम्रो पनि हाम्रो केन्द्रीय कार्यालय काठमाडौँमा छ होइन।
हजुर
हामीलाई पनि अब तपाईँको चाहिँ उहाँले हामीले गरेको लगानी 4 वर्षको लागि हो, 4 वर्षको लागि गरेको लगानी अब तपाईँको 6 वर्ष पुगिसक्यो कि अहिले लगानी गरेको, तपाईँको समय अवधि नै लगभग त्यो लोनको समय कटेर पनि 2 वर्ष पर पुगिसक्यो। उहाँलाई हामीले धेरै नै समय दियो, उहाँको पनि समस्या छ, पेमेन्ट आएन होइन। उहाँलाई पनि अब जहाँ तपाईँको चाहिँ हो यसरी नै बरु सरहरू चाहिँ यहाँ आउनुको साटो बरु त्यहाँ जुन ठाउँबाट उहाँको पेमेन्ट फसेको छ नि हो त्यहाँ गएर चाहिँ अलिकति दबाब दिनुभएको भए अझै सहज हुन्थ्यो होला होइन।
होइन, यस्तो छ कि सर, तपाईँले भन्नुभएको कुरा त्यो सल्लाह सुझावको लागि धन्यवाद। 20 लाखभन्दा माथि 20 वर्षसम्मै तपाईँको चाहिँ समय दिनुपर्छ भन्ने नीति बोकेर हिँडेको अभियान हो सर हाम्रो।
हजुर हजुर
अब तपाईँको 40 लाखको धन्यको डोजर हो, डाउन पेमेन्ट 15 देखि 17 लाख रुपियाँ लिएर तपाईँले दिनुभएको रहेछ। अब त्यो पैसा दिएर अरू बाँकी पनि यत्रो समयसम्म रेगुलर किस्ता आइसकेपछि धन्य धन्य 2-2.5 लाखको अन्तरालमा यति 2-2.5 लाखको लागि तपाईँको चाहिँ योभन्दा अगाडि ब्याङ्क डोजर तान्छु भनेर जानुभएको थियो,
हो धेरै पनि छैन बाँकी
एकचोटि ल्याएको हो नि मैले, अनि 2 लाख रुपियाँ बाहिर।
त्यही त त्यसो गर्नुभयो नि त। अब हिजोको दिनमा 40 लाख ऋण हुँदै गर्दा 15 लाखदेखि 15 लाख तिर्नुभयो भने पनि त तपाईँको 25 लाख त ऋण थियो नि। 25 लाख ऋण हुँदै हुँदै गर्दा डोजर तान्न नपर्ने होइन, ल 22 लाख हुँदा तान्न नपर्ने, अहिले 2 लाख हुँदा तान्न, मान्छेले कमाइ गरेर खाने बाटो हो।
होइन। यस्तो भयो बिचमा चाहिँ होइन हाम्रो पनि
अहिले क्रिटिकल छ सर, होइन।
एउटा कुरा म भनेको सर, यो जुन उहाँको अहिले चाहिँ समस्या छ नि होइन, हामी छलफल गर्ने आएको हो।
हजुर हजुर हो एकदमै सही।
उहाँको जुन समस्या छ नि त्यो तपाईँबाटै समस्याको समाधान हुने कि यो अफिसमा तपाईँभन्दा पनि ठुलो कोही हुनुहुन्छ?
यहाँ यस्तो छ, हाम्रो आफ्नो डिपार्ट छ होइन। अब एउटा डिपार्टको चाहिँ यो हायर पर्चेज हेर्ने चाहिँ मैले नै हो, मेरो रिपोर्टिङ काठमाडौँ हुन्छ होइन। नीति नियम कुरा गराउनेको चाहिँ सबै काठमाडौँबाटै हाम्रो सामान्य रूपले यहाँको चाहिँ मैले हो, तर अब चाहिँ सबै हात मेरो पनि छैन फेरि, किनभने
जे होस् उहाँको समस्या चाहिँ राख्ने अहिले यहाँको अन्तिम भनेको तपाईँ नै हो। अनि पहिला त्यो त बुझ्नु पऱ्यो नि, फेरि यहाँबाट फेरि अर्को
मैले आउने
म डिसिजन सबै
ठाउँमा जानु पऱ्यो नि, तनाव हुन्छ होइन।
बित्तिकै यहाँ हायर पर्चेज पढेँ नि त, त्यसपछि मैले सुरेश सर त्यहाँ हायर पर्चेज पढेँ, पढ्ने बित्तिकै उहाँ सम्बन्धित व्यक्ति हो भन्ने
ठिक छ ठिक छ होइन ठिक छ।
अब
लाग्यो क्या मलाई, त्यही भएर
अनि यस्तो छ कि सबै हजुर
सुन्नुहोस् है सर, अब म एउटा के कुरा गर्छु भने तपाईँलाई एउटा अन्तिम कुरा के हुन्छ भने सुन्नुहोस्, तपाईँको 40 लाखको ऋण 2.5 लाख रुपियाँ, सायद
साढे होइन 40 लाख होइन सर, 26 लाख जति थियो नि।
26 लाखको ऋण 2.5 लाख रुपियाँमा झऱ्यो। समय अवधि अलिकति बेसी भयो, त्यो तिर्दै गर्दाखेरि समय अवधि अलिकति क्रस भयो, त्यो आफ्नो ठाउँमा छ।
होइन? तर नतिरिकन 2.5 लाखमा त झरेको होइन, त्यो रेट तिरेरै गरेको
होइन, त्यो तिर्नु भयो।
तिरेरै झरेको।
र त्यो तिर्दाखेरिको समय र अहिलेको समय परिस्थिति अलिकति फरक छ,
कस्तो छ?
होइन, गाह्रो छ, त्यो एकदमै बुझेको छ।
गाह्रो छ।
त्यो बुझेर नै हामीले यत्रो समय
यो बुझेर पनि नबुझे जस्तो गर्दाखेरि हामी आउनु पर्यो। तपाईँले जुन बुझ्नु भएको थियो नि, त्यो बुझाइ सही ठाउँमा सदुपयोग भएको भए हामी आउनु पर्थेन। तपाईँहरू बुझेर पनि नबुझे जस्तो गर्नुभयो, अलिकति निचार्दाखेरि पिचित्त केही निस्किन्छ कि भन्ने तपाईँहरूको सोच भयो।
होइन, अब यस्तो उहाँलाई सर, उहाँलाई अलिकति केही समय बढाएर
होइन सर? त्यही हो नि, त्यही हो नि।
होइन, ठिक छ, होइन होइन, हामीले समय बढाउनुको लागि आपत्ति नै होइन, तर यस्तो भयो क्या, समय बढाउँदाखेरि अब कहिले कतिसम्म चाहिँ उहाँको चाहिँ क्लियर हुन्छ भन्ने कुरो उहाँ आफूले थाहा
त्यति गरिदिनुहोस्।
6 महिना दिनुहोस् न, 1 वर्ष दिनुहोस्। अब तपाईँले 4 वर्ष दिएको ठाउँमा 6 वर्ष टेक्यो।
एक वर्ष त 6 वर्ष भइसक्यो।
अब त्यो 2 लाखको तपाईँले त्यो त्यसो भए उहाँको त्यसो त्यो तपाईँले डोजर तान्नुहुन्छ भने एकछिन डोजर तान्नुहुन्छ भने उहाँले काम गरेको अहिलेसम्मको काम गरेको त्यो पैसा निकाल्ने जिम्मेवारी पनि तपाईँको र उहाँको प्राइस अहिले त्यो डोजरको जति हो त्यो डोजरको प्राइस उहाँलाई दिनु 2.5 लाख रुपियाँ।
एभरेस्ट ब्याङ्कको माथि आउनु के?
अब यो त हजुरले मलाई भन्नुभयो तर अब यो त मेरो
सिप्रदी हायर
यो उहाँले अहिले राखेको प्रस्ताव हो, तपाईँले यो गर्नुहुन्न थाहा छ फेरि हामीलाई।
त्यो गरेर
तपाईँले त्यो गर्नुहुन्न भने त्यो कमाइ खाने भाइहरूलाई त तान्न त त्यो त प्रोसेस गर्नु भएन नि त तपाईँहरूले। 2 लाख रुपियाँमा यो सिंहको बाख्रो खाइसक्यो, कानालाई किन झ्याउ मानेको भने जस्तो भयो कि सर। 2 वर्ष ढिलो भयो हो त, समय अनुकूल भएन।
मैले उहाँलाई सुन्नु न, मैले उहाँ हाम्रो एउटै हामी एकै ठाउँको मान्छे हो, उहाँ घर पनि गाउँछु दियो, मेरो पनि गाउँछु दियो है। उहाँलाई मैले व्यक्तिगत सल्लाह मैले उहाँलाई धेरै नै सहयोग गरेको छु, त्यो उहाँलाई पनि बुझ्न सक्नु।
सायद डोजर यहाँ झिक्न पनि तपाईँले सल्लाह दिएर आउनुभयो होला।
होइन, उहाँले गाडी
त्यो त पहिला टिप्पर किनेको हो यहीँबाट।
अब हामी लङ
अर्को केस पनि आउँदैछ यो।
हामी लङ डिस्कसमा नजाऊँ। मैले भन्नु खोजेको के छ भने तपाईँलाई हाम्रो सहयोग चाहिन्छ।
एकदमै।
इक्जाम्पल मैले तपाईँलाई भन्दैछु, तपाईँलाई हाम्रो सहयोग चाहिन्छ। तपाईँले जहाँ माथि कुरा गर्नुहुन्छ त्यहाँ तपाईँको कुरा सुनवाई भयो हुन्छ, सायद तपाईँ जुन ठाउँमा बस्नुभएको छ हुनुपर्छ होइन, हुन्छ होला। भएन भने पनि त्यो ठाउँमा हामीलाई नम्बर दिनुहोस्, हामी पनि कुरा गरौँला, रिक्वेस्ट गरौँला। होइन भने काठमाडौँ नै हो भने नेपाली नै हो यार, होइन? यो देशमा राष्ट्रपति प्रधानमन्त्रीलाई त समातेर झापड हान्नलाई जहाँ एउटा हायर पर्चेसको हाकिम हाम्रै खुन पसिना खाएर बसे हो, कहाँको को हो र भनेको होइन नि त, हो होइन नि त। हामी नै गएर पनि कुरा गरौँला, तर उहाँको पैसा आउँछ तपाईँलाई ए मसान्तरभित्र मैले उहाँले कति सक्नुहुन्छ, 10, 20, 15, 50, 40 होइन सर, कति सक्नुहुन्छ दिनुहुन्छ होइन? तपाईँको 26 लाख रुपियाँ क्लियर गरिसकेका मान्छेले 2.5 लाख रुपियाँमा पक्कै डोजर तान्न दिनुहुन्न होला। यो तपाईँले जुन गरिराख्नु भएको छ यो अहिले सुन्नुहोस् न, भन्नु खोजेको यो जुन अफिसले उहाँलाई जुन एउटा डोजर तानिदिन्छु भन्यो नि, त्यो सामान्य कुरा नलिनुहोस्, त्यो भनेको मानसिक टर्चर हो। एउटा व्यक्तिको जुन मासिक आम्दानी गर्ने चिजै तान तपाईँको कम्प्युटर चोरेर लैदियो भने तपाईँको हालत के हुन्छ?
त्यो चाहिँ हो
तपाईँको अगाडि तपाईँको जति छ यहाँभित्र त्यो त यहाँभित्र छ नि, यो हामीले लैदियौँ भने तपाईँले के गर्नु सक्नुहुन्छ? केही छ?
सही हो।
त्यस्तै उहाँले कमाउने चिज त्यो डोजर ल्याइदिइसकेपछि अब 2 लाख रुपियाँ 26 लाख तिरेको मान्छेलाई 2 लाख तिर्न गाह्रो हुन्छ अब यहाँ। भनेपछि त्यो काम नगर्नु होला होइन। अहिले चाहिँ सजेसनको लागि मात्रै आएका हौँ।
अनि अर्को कुरा सर, यो पेनाल्टीमा पनि तपाईँले 15,287 हाल्नु भएको छ। एज अ ब्याङ्क रुल्स तपाईँहरूले पेनाल्टी पनि मिना गराउनुपर्छ सर।
होइन, यो त पहिलाको हो नि त,
यो पहिलाको भए पनि त्यो मिना हुनुपर्छ सर। यो अनावश्यक यो पनि तपाईँको चाहिँ एकदम अत्यन्तै टर्चर हो।
मान्छे यार कमाइ नभएर तपाईँले दिएको गाडी घरमा यार पाल्न नसकेर बसिराखेको छ मान्छे।
15,287
यो त अब उहाँले यो क्लियर गर्ने बेलामा चाहिँ हामीले एक वर्ष क्लियर गर्ने बेला त्यो घटाएर गर्न सक्छौँ।
तपाईँले पैसा तिर्ने बेलामा यो जति पनि पेनाल्टी छ निशुल्क गराउनुपर्छ।
हामी आउँछौँ,
तपाईँले पेनाल्टी 1 रुपियाँ तिर्न पाउनुहुन्न। देश डुबिसक्यो, जनता डुबिसक्यो, अनि यी संस्थाहरूलाई हामीले धनी बनाएर बस्न सकिन्छ? कुन ठाउँमा जन्मेको हामी? हामी सबै अरूलाई मात्र सुम्पिने, हामी चाहिँ मर्ने। 1 रुपियाँ तपाईँले पेनाल्टी तिर्न सक्नुहुन्न। ब्याज उचित ब्याज दर कति छ त्यो तिर्न पर्यो होइन।
अरू ब्याजै लाग्दैन अब त नि, लोन सकिसक्यो, ब्याजै लाग्दैन।
अब हामी धेरै कुरा नगरौँ, हामी लाग्यौँ सर होइन।
मसान्तर भन्नाले त असार मसान्तरको कुरा हो, फेरि जेठ
त्यही त असार मसान्तरको कुरो छ फेरि।
त्यही त म
तपाईँले पनि त्यहाँ प्रेसर दिनु पऱ्यो कि त्यहाँबाट पैसा
उहाँसँग मात्रै सीमित गर्ने हो कि फेरि कहीँ अर्को पाटो छ कि भन्नु न उहाँलाई।
असार मसान्तरभित्र 50-60 हजार पैसा उहाँले ल्याएर तपाईँलाई हालिदिनुहुन्छ है।
पैसा त अब जति भयो भने थाप्नु पर्यो।
असार मसान्तरभित्र हालिदिन्छु हालिदिनुहुन्छ, तर तपाईँले के गर्नु पर्यो भने त्यतिन्जेलसम्म एक कल जानु भएन उहाँलाई।
टर्चर हुनु भएन क्या, त्यो कमिटमेन्ट तपाईँले गर्नु पर्यो यहाँ। किन हामी आएको त उचितै भएन नि त्यसो भए त। फेरि फोन जाने नर्मल
होइन, के भयो कसो हो भनेर त फोन गर्दा पर्यो नि त।
सुन्नु न सर, यस्तो हो।
हाम्रो पनि जागिर हेर्नुहोस्, अब हाम्रो पनि यहाँ आफ्नै संस्था होइन, हामी पनि कर्मचारी हेर्नुहोस् होइन, हामीले अब काम गर्ने हो, अब सबै कुराहरू हाम्रो हातमा पनि हुँदैन, डिसिसन गराउने त काम त
होइन, यस्तो हो।
त्यही भएर अघि तपाईँले सहयोग गर्ने ठाउँमा नै हामी कुरा गर्छौँ भन्ने कुरो।
तपाईँहरू पनि यहाँ।